गोर्खा दर्शकवृन्द, अहिले हामी तपाईहरुलाई देखाइरहेका छौँ सिंहमारीमा अहिले यो भिड, यो जमाव शहीद मार्कस गुरुङको पार्थिव शरीर यहाँनिर ल्याइ पुर्याइरहेको छ र उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नको निम्ति यहाँनिर देशवासीहरू, देशप्रेमीहरू यसरी यहाँनिर एकत्र भएर शहीद मार्कस गुरुङलाई अन्तिम श्रद्धाञ्जली दिनको निम्ति यहाँ यसरी भेला भइरहेका छन्। र अहिले भर्खरै मात्र शहीद मार्कस राईको पार्थिव शरीर यहाँ ल्याइ पुर्याएको छ भनेदेखि उनलाई खदा अर्पण गरेर श्रद्धाञ्जली अर्पण गर्नेहरू देशवासीहरू, देशप्रेमीहरू यसरी एकत्र भएका छन्। तपाईँहरू देखिराख्नु भएको छ, अहिले तपाईँहरू हेरिराख्नु भएको छ सिंहमारीबाट प्रत्यक्ष प्रसारण। गत 30 जुनको दिन जुन मणिपुरको नोनी जिल्लामा भएको भीषण पहिरोमा परेर धेरै सैनिकहरू लापता भएका थिए भनेदेखि धेरै सैनिकहरूको पार्थिव शरीर भेटाएपछि उनीहरूलाई आफ्नो घरमा ल्याइने क्रम जारी रहेको छ। र अहिले भने शहीद मार्कस गुरुङको सिंहमारी नवीन ग्रामका हुनुहुन्छ जो उहाँलाई यसरी यहाँ सिंहमारी ल्याइ पुर्याएको छ भनेदेखि देशप्रेमी, माटो प्रेमीहरू यसरी मार्कस गुरुङलाई श्रद्धाञ्जली दिनका निम्ति यसरी एकत्र भएका छन्। र यो एउटा दुःखद क्षण रहे तापनि देशको निम्ति यसरी गोर्खे सपुतहरूले दिएको योगदान र बलिदानको जुन एउटा क्षण रहेको छ त्यसको निम्ति पनि गर्व गर्नुपर्ने क्षण पनि हामी मान्न सक्छौँ। 12 जनाको शव पहिरोग्रस्त क्षेत्रबाट प्राप्त गरिसकेको छ भनेदेखि आज बिहान मात्र नवीन ग्राम गान्धी रोड निवासी दार्जिलिङकै मार्कस गुरुङको विक्रम सार्की, हवलदार विक्रम सार्कीको पनि पार्थिव शरीर प्राप्त भएको जानकारी प्राप्त भएको छ भने उहाँलाई यसरी नै भोलि उनको घरमा ल्याइ पुर्याइनेछ। र तपाईँहरू देखिराख्नु भएको छ गोर्खा जनमुक्ति मोर्चा पार्टी कार्यालय अघि यहाँनिर अध्यक्ष विमल गुरुङज्यू पनि उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न, खदा अर्पण गर्न पुगेका छन्। यहाँनिर उहाँ सँगसँगै धेरै देशलाई माया गर्ने देशवासीहरू पनि दार्जिलिङका विभिन्न ठाउँबाट आएर उहाँलाई खदा अर्पण गरिरहेका छन् र श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। यसरी यहाँबाट उनको पार्थिव शरीर नवीन ग्रामपट्टि लगिरहेको दृश्य हामी देख्न सक्छौँ। एउटा दुःखद क्षण रहे तापनि गर्वको अनुभूति गर्ने एउटा क्षण पनि हो। देशको निम्ति हाम्रो गोर्खे सपुतहरूले यसरी आफ्नो प्राणको बलिदान दिनमा कुनै हिचकिचाहट गर्दैन र सिमाना पारी होस्, सिमाना वारी होस्, हरेक ठाउँमा गोर्खे सपुतहरूले आफ्नो रगत दिएर, आफ्नो प्राणको बलिदान दिएर देशको निम्ति आफ्नो योगदान बलिदान दिइरहेको हामी दृश्यहरू देखिरहेका हुन्छौँ, खबरहरू सुनिरहेका।
मिर्ची ढुङ्गामा।
आम्मा ल।
ए छोरा भन भनेको मिर्ची ढुङ्गामा।
ल भन्ने होइन, मैले फोनमा देखाएँ के गर्छ?
हुन्छ हुन्छ, माथि चाहिँ हामी लप्पै भन न।
छैन।
एकछिन बन्द गरिकन आउनु न अन्त।
अगाडि
होइन।
तेरी मिट्टी में मिल जावा, गुल बन के मैं खिल जावा, इतनी सी है दिल की आरज़ू। तेरी नदियों में बह जावा, तेरे खेतों में लहरावा, इतनी सी है दिल की
हेर त।
सब
आरज़ू।
अगाडि होला है लास्ट चाहिँ।
पुरा सापट छ नि,
कुन
आर्मी पुरा छ नि।
अगाडि उता बाहिर
हुन्छ, निलो निलो कलरमा देख्यो भने साह्रो।
ऐ मेरी ज़मीं अफसोस नहीं जो तेरे लिए सौ दर्द सहे, महफूज रहे तेरी आन सदा, चाहे जान मेरी ये रहे ना रहे।
रिपोर्टमा पुरा छ यसो।
मेरी ज़मीं महबूब मेरी, मेरी नस नस में तेरा इश्क बहे, फीका ना
भोलिको जान्छ।
है, बाहिर बत्तीहरू टाङ्नु भएको थियो नि है।
पड़े कभी रंग तेरा, जिस्मों से निकल के खून कहे। ये जो देश है तेरा,
त्यो बिचको झिलिलिली भइरहेको छ नि, हौ त्यो होला त।
स्वदेश है
माथि रोक्यो नि।
तुझे है पुकारा, ये वो बंधन है जो कभी टूट नहीं सकता, ये जो देश है।
त्यहाँसम्म त गाडी जाम भयो नि बिचरा।
त्यहाँनिर भयो नि, जसै भयो।
त्यो टिलीले परेको रहेछ है लास्टको।
उयो हो घर बाटो
त्यहाँ कहाँ निकाल्यो?
ऊ लग्यो
तेरी मिट्टी में मिल जावा, गुल बन के मैं खिल जावा, इतनी सी है दिल की
उँधो गाडी चाहिँ अगाडि पार्नु भएको थियो यिनीहरूले है।
कहाँ हो जग्गा?
आरज़ू। तेरी नदियों में बह जावा, तेरे खेतों में लहरावा, इतनी सी है दिल की आरज़ू।
आर्मीको गाडी एकजना मान्छेले आर्मी गाडी जानु सातवटा जस्तो छ। 28-30 जना मान्छे छ एकजना। एउटा लास्टको 28-30 जना छ हो। आर्मी छ नि सबै।
ऐ मेरी ज़मीं अफसोस नहीं जो तेरे लिए सौ दर्द सहे, महफूज रहे तेरी आन सदा, चाहे जान मेरी ये रहे ना रहे। मेरी ज़मीं महबूब मेरी, मेरी नस नस में तेरा इश्क बहे, फीका ना पड़े कभी रंग तेरा, जिस्मों से निकल के खून कहे। ये जो देश है तेरा, स्वदेश है मेरा, तुझे है पुकारा, तेरी मिट्टी में मिल जावा, गुल बन के मैं खिल जावा, इतनी सी है दिल की आरज़ू। तेरी नदियों में बह जावा, तेरे खेतों में लहरावा, इतनी सी है दिल की आरज़ू।